हामीले च्यानल खोलेर एक वर्षसम्म हामीले भिडियो हाले तापनि, हामीले लगातार भिडियो हाले तापनि हामीले चाहिँ 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम हामीले पुरा गर्न सकेनौँ भने एक वर्षभित्र हामीले आफ्नो च्यानललाई मोनिटाइज गराउन हामीले सकेनौँ भने अब हाम्रो च्यानल के मोनिटाइज हुँदैन होला त? के हामीले एक वर्षसम्म गरेको परिश्रम, हाम्रो मेहनत हाम्रो खेर जान्छ होला त? पक्कै पनि यो कुरा जान्नको लागि आजको यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौँ। एक वर्षभित्र हामीले आफ्नो च्यानललाई मोनिटाइज गराउन नसके तापनि, हामीले 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम हामीले पुरा गर्न नसके तापनि तपाईँले कुनै पनि चिन्ता नलिनुहोला। हामीले चिन्ता लिन आवश्यक छैन। तपाईँ काम गर्दै जानुहोला, तपाईँले आफ्नो च्यानलमा चाहिँ भिडियोहरू अपलोड गर्दै जानुहोला। तपाईँले यसरी काम गर्दै जाँदाखेरि तपाईँको अन्तिम लास्ट वर्षमा तपाईँको 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम पुरा भएमा तपाईँको च्यानल चाहिँ मोनिटाइज हुनेछ। जस्तै तपाईँले चाहिँ आफ्नो च्यानल खोलेर चाहिँ तपाईँले एक वर्ष, दुई वर्ष, तपाईँले 4 वर्षसम्म तपाईँले मेहनत गरे तापनि यदि तपाईँको च्यानल चाहिँ मोनिटाइज भएन भने तपाईँले मेहनत गर्दै जानुहोला। लास्ट 365 दिनमा चाहिँ तपाईँको 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम पुग्यो भने तपाईँको च्यानल चाहिँ मोनिटाइज हुनेछ। यो विषयमा तपाईँलाई राम्रोसँग जानकारी दिनको लागि जस्तै मेरो च्यानल पनि हेर्यो भने मैले च्यानल खोलेको 3-4 वर्ष भएको छ र अहिले आएर पछिल्लो एक वर्षमा चाहिँ मेरो च्यानलको जुन क्राइटेरिया रहेको छ 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम चाहिँ पुरा भएको छ। हामीले आफ्नो च्यानल खोलेर लगातार हामीले काम गर्दै जाने हो। एक वर्षभित्रमा हामीले मोनिटाइज गर्न नसके तापनि, हामीले सब्सक्राइबर पुरा गर्न नसके तापनि, हामीले वाच टाइम पुरा गर्न नसके तापनि हामीले लगातार काम गर्दै जानुपर्छ। किनभने एक वर्षभित्र हामीले मोनिटाइज गर्न नसके तापनि अन्तिम लास्ट एक वर्षमा चाहिँ हामीले चाहिँ 4000 घन्टाको वाच टाइम हामीले पुरा गऱ्यौँ भने चाहिँ हाम्रो च्यानल चाहिँ मोनिटाइज हुनेछ। तपाईँलाई म आफ्नो च्यानल चाहिँ ओपन गरेर देखाउनेछु। जस्तै तपाईँले चाहिँ वाइटी स्टुडियो भन्ने तपाईँले चाहिँ प्रयोग गर्नुभएको होला। वाइटी स्टुडियोको विषयमा तपाईँलाई थाहा छैन भने तपाईँले प्ले स्टोरमा गएर चाहिँ वाइटी स्टुडियोलाई चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोला र तपाईँले ओपन गरिसकेपछि तपाईँले आफ्नो च्यानललाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। जस्तै अहिले म चाहिँ ड्यासबोर्डमा छु, तपाईँले मेरो ड्यासबोर्ड देख्न सक्नुहुनेछ। त्यसै गरी हामीले साइडमा हेर्ने भने चाहिँ कन्टेन्ट रहेको छ। तपाईँले यसमा टच गर्नुभयो भने मैले अपलोड गरेका भिडियोहरू चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो च्यानलको चाहिँ सब्सक्राइबरहरू त्यसै गरी वाच टाइमहरू हामीले हेर्नको लागि चाहिँ साइडमा हामीले हेर्ने भने चाहिँ एनालाइटिक्स भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ हाम्रो भ्युज रहेको छ हैन। तपाईँले यसमा टच गर्नुभयो भने हाम्रो भिडियोमा हैन कति कति भ्युज आएको छ, हाम्रो 7 दिनमा कति आएको छ, 28 दिनमा कति आएको छ, अथवा 365 भनेको एक वर्ष हो। एक वर्षमा हाम्रो कुन कुन भिडियोमा कति हाम्रो भ्युज आएको छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुनेछ। यसलाई हामी अहिले ब्याक गर्नेछौँ। अब हामीले वाच टाइम हेर्नको लागि चाहिँ तपाईँले थोरै बायाँपट्टि यसरी तान्नुहोला र तानिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ वाच टाइम भनेर भनेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि यहाँ हामीले देख्न सक्छौँ 28 दिनमा चाहिँ हाम्रो टिक लागेको छ हैन। 28 दिनमा चाहिँ हाम्रो कति घन्टा वाच टाइम आएछ भन्ने कुरा हामीले देख्न सक्छौँ। जस्तै तपाईँले हेर्ने भने चाहिँ 28 दिनमा चाहिँ 381 घन्टा चाहिँ मेरो वाच टाइम आएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी हाम्रो कुन कुन भिडियोमा कति घन्टा हाम्रो चाहिँ वाच टाइम आएको छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। त्यसै गरी मेरो भर्खरै मोनिटाइज भएको छ, किनभने मैले च्यानल खोलेको पनि लामो समय भइसक्यो, लगभग 3-4 वर्ष 5 वर्ष नै भइसक्यो होइन। मैले च्यानल खोलेको लामो समय भए तापनि होइन यो वर्ष मात्रै मेरो 4000 घन्टाको वाच टाइम चाहिँ पुरा भएको छ। त्यसरी 4000 घन्टाको वाच टाइम पुरा भएको हुनाले मेरो चाहिँ मोनिटाइजको लागि चाहिँ एप्लाई गर्ने अप्सन चाहिँ मेरो आइसकेको छ। जस्तै म तपाईँलाई देखाउनेछु, मेरो 365 दिनमा म टच गर्नेछु। 365 दिनमा मैले टच गर्ने भने तपाईँले थोरै यसरी तान्नुहोला। तपाईँले यसरी तान्दाखेरि तपाईँले देख्न सक्नुहुनेछ मेरो 365 दिनमा चाहिँ मेरो वाच टाइम चाहिँ 4050 घन्टा चाहिँ मेरो आइसकेको छ। हाम्रो च्यानल चाहिँ मोनिटाइज हुनको लागि चाहिँ 4000 घन्टाको वाच टाइम हामीलाई चाहिँ चाहिन्छ, जुन 4000 घन्टाको वाच टाइम चाहिँ पुरा भएको हामीले देख्न सक्छौँ।
अब मेरो च्यानल खोलेको सुरुको अवस्थादेखि अहिलेसम्मको वाच टाइम मेरो चेक गर्ने हो भने चाहिँ एकदमै धेरै आइसकेको छ। तर धेरै वाच टाइम आएको भए तापनि हाम्रो चाहिँ लास्ट एक वर्षको वाच टाइम हाम्रो चाहिँ काउन्ट गर्दाखेरि चाहिँ हाम्रो 4000 घन्टा पुग्नुपर्छ। जस्तै म तपाईँलाई चाहिँ लाइफ टाइम भनेर भनेको छ, यसमा म टच गरेर देखाउनेछु। लाइफ टाइमको मैले चाहिँ चेक गरेर हेर्ने भने चाहिँ अहिलेसम्मको मेरो वाच टाइम चाहिँ हेर्ने भने 12370 आइसकेको छ होइन। त्यसैले 12370 आएको भए तापनि मेरो 2023 को हेर्ने भने चाहिँ म यसमा टच गरेर हेर्नेछु। मेरो 2023 को हेर्ने भने एक वर्षको मेरो वाच टाइम चाहिँ कति आएको थियो भन्दाखेरि 3676 आएको थियो होइन। जुन चाहिँ 4000 घन्टा चाहिँ वाच टाइम मेरो आउनुपर्ने थियो, त्यसमा चाहिँ मेरो 3676 मात्रै आएको थियो। 2023 सालमा पनि मेरो पुरा भएको थिएन। अहिले आएर मेरो हेर्ने भने चाहिँ 365 दिनमा चाहिँ मेरो के भएको छ त भन्दाखेरि यो वाच टाइम चाहिँ मेरो पुरा भएको छ। जस्तै अहिले हेर्ने भने चाहिँ सेप्टेम्बर महिना हो होइन, त्यसैले मेरो 2023 को सेप्टेम्बरदेखि 2024 सेप्टेम्बरसम्मको जुन एक वर्षको वाच टाइम काउन्ट गर्दाखेरि चाहिँ मेरो 4000 घन्टा चाहिँ पुरा भइसकेको छ। अहिले मेरो यो पछिल्लो एक वर्षको जुन वाच टाइमलाई काउन्ट गर्दाखेरि चाहिँ मेरो 4000 घन्टा चाहिँ पुरा भइसकेको छ। मेरो सब्सक्राइबर चाहिँ मेरो अलरेडी धेरै नै छ। यसरी मैले आफ्नो च्यानल खोलेर चाहिँ मैले भिडियो अपलोड गर्ने क्रममा चाहिँ होइन, एक वर्षसम्म मेहनत गरे तापनि 2 वर्षसम्म मैले भिडियोहरू चाहिँ अपलोड गरे तापनि मैले चाहिँ जुन 4000 घन्टा चाहिँ मैले पुरा गर्न सकेको थिइनँ। तर यो वर्ष चाहिँ मेरो 4000 घन्टाको वाच टाइम चाहिँ पुरा भएको छ। यो मोनिटाइज भन्ने अप्सनमा मैले टच गर्ने भने चाहिँ यहाँनिर दिएको छैन। यहाँनिर भनेको छ apply to the YouTube partner program भनेर भनेको छ। र हामीले यहाँ हेर्ने भने चाहिँ जुन 1000 सब्सक्राइबर चाहिँ मेरो हेर्ने भने 6861 सब्सक्राइबर पुगिसकेको छ। जुन मेरो हेर्ने भने 4000 घन्टाको वाच टाइम चाहिँ मेरो 4044 घन्टा चाहिँ मेरो वाच टाइम चाहिँ आइसकेको छ। यसरी तपाईँले चाहिँ आफ्नो युट्युबमा चाहिँ काम गर्दै जानुहोला। एक वर्षभित्रमा तपाईँले 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम तपाईँले पुरा गर्न नसके तापनि तपाईँले काम गर्दै जानुहोला। पछिल्लो तपाईँको एक वर्षमा तपाईँको एक वर्षको तपाईँको वाच टाइम काउन्ट गर्दाखेरि चाहिँ तपाईँको 4000 घन्टा पुग्यो भने त्यो अवस्थामा चाहिँ तपाईँको च्यानल चाहिँ मोनिटाइज हुनेछ। र अहिले आएर चाहिँ मेरो 1000 सब्सक्राइबर त्यसै गरी 4000 घन्टाको वाच टाइम चाहिँ मेरो पुरा भइसकेको छ। अब यो मेरो च्यानललाई मोनिटाइजको लागि कसरी एप्लाई गर्ने भन्ने बारेमा म भिडियो लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई बाई।